नमस्कार,
नमस्कार।
नमस्कार सबैलाई। मेरो एक्सपिरियन्समा चाहिँ के हुन्छ भनेपछि अब स्पेन नआएकै राम्रो होइन। यदि उता बढी हुनुहुन्छ भनेपछि यता आएपछि एकदम गाह्रो छ होइन।
हुनुहुन्छ
बुझेर आउनु होला, प्लस पैसा पनि लिएर आउनु होला, नभए चाहिँ बिजोग छ।
एउटा कुरा चाहिँ याद गर्नु, जो जो नयाँ आउँदै हुनुहुन्छ नि उहाँले चाहिँ धेरैचोटि सोध्नुहोस्, 100 चोटि, 2000 चोटि, 100 चोटि, कतिचोटि सोध्नुहोस् होइन। स्पेनमा चाहिँ के छ भनेपछि चाहिँ अहिले काम पाउन चाहिँ लास्टै मुस्किल छ है।
साथीभाइहरू, अब स्पेन आउँदै हुनुहुन्छ भने एकदम विचार गरेर एकदम बुझेर मात्रै आउनु होला, किनकि
अहिलेको हालमा चाहिँ होइन, अहिले चाहिँ धेरै मान्छेहरू प्रवेश गरिसक्नु भएको छ स्पेनमा। त्यस कारणले अब युरोप कन्ट्री, अब बुल्गेरियाबाट, सबै कन्ट्रीदेखिबाट चाहिँ त्यो चाहिँ अब सबैले एउटा लालच, एउटा भविष्यको लागि चाहिँ हामी चाहिँ सबै अब यो स्पेनमा छिरिसक्यौँ। यो स्पेनमा छिरिसकेपछि चाहिँ के भयो भनेपछि चाहिँ यहाँ चाहिँ मान्छे बढी भइसक्यो होइन। मान्छे बढी भएको कारणले चाहिँ हामीले चाहिँ अब काम चाहिँ अहिले पाउन चाहिँ धेरै मुस्किल भइसकेको छ। तर अहिले काम नपाएपछि यति गाह्रो हुन्छ मान्छेहरू होइन। अब चुरोट नखानेले नि खान्छ, रक्सी नखानेले नि खान्छ, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ अब यो स्टेसन यस्तो बसेपछि चाहिँ है, अब त्यही हो। अब मेरो शल्यक्रियाहरू कस्तो लाग्छ तपाईँहरूले चाहिँ अब कमेन्टमा पनि बताउन सक्नुहुन्छ। हस् त, धन्यवाद। स्पेन आउँदाखेरि धेरै धेरै विचार गर्नुहोला। धन्यवाद। आज हाम्रो फादर डेको दिनमा पनि हामी चाहिँ आज चाहिँ काम खोज्नको लागि हिँडिरहेको छौँ केटा हो। स्पेनको हालत यस्तो छ। अब काम, अब बाउको मुख हेर्ने दिन हो, तर त्यही पनि अब सबैले अब बाउलाई के के मिठो मिठो खुवाइराख्नु भएको छ होला। जो जो साथमा हुनुहुन्छ होला, खुसीले फादरसँग बसेर दुःख सुख कुरा गर्नुभएको छ होला। तर के गर्ने, हामी चाहिँ यहाँ स्पेनमा यस्तो छ। अब फादरको त कुरा छोडौँ, हाम्रै आफ्नै स्थिति खतम छ। अब बिचरा हामी दुःखी हुनु भनेकै बाबुआमा दुःखी हुने हो होइन।
म त हाँसेको हेर्न चाहन्छु।
Hello and welcome to my new vlog सबैजनालाई। आज हाम्रो फादर डेको दिनमा पनि हामी चाहिँ आज चाहिँ काम खोज्नको लागि हिँडिरहेको छौँ केटा हो। स्पेनको हालत यस्तो छ। अब काम, अब बाउको मुख हेर्ने दिन हो, तर त्यही पनि अब सबैले अब बाउलाई के के मिठो मिठो खुवाइरहेको छन् होला होइन, खाइराख्नु भएको छ होला। जो जो साथमा हुनुहुन्छ होला, खुसीले फादरसँग बसेर दुःख सुख कुरा गर्नुभएको छ होला। तर के गर्ने, हामी चाहिँ यहाँ स्पेनमा यस्तो छ। अब फादरको त कुरा छोडौँ, हाम्रै आफ्नै स्थिति खतम छ। अब बिचरा हामी दुःखी हुनु भनेकै बाबुआमा दुःखी हुने हो होइन। त्यस कारणले अब हामी त्यस्तो बेलामा पनि काम खोजिरहेको छौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ यस्तो गाह्रो भइरहेको छ। अब हाम्रो काम नपाउँदासम्म चाहिँ हाम्रो फ्यामिली चाहिँ अलि निराश भइरहेको हुन्छ, किनकि अब पैसा पठाउनु पर्यो। पैसा पठाउँदाखेरि अब त्यही माथि त्यत्रो त्यत्रो ऋण गरेर आएको छौँ हामी। अहिले रुम भाडै तपाईँहरूलाई थाहा छ होला, स्पेन को को आउनु बस्नुभएको छ सबैलाई थाहा छ होला। एकदमै गाह्रो भइरहेको छ होइन। अब आज त स्पेसल त होइन, बाउको मुख हेर्ने दिन हो, तर त्यही पनि आज चाहिँ त्यो सामान न त्यो के अरे, अनि त्यसपछि तर त्यही पनि हाम्रो चाहिँ प्लास्टिक हो, यो रुममा लैजानु न, यस्तोहरू पाइन्छ के र यो फ्रीमा।
यो प्लास्टिकको
त्यस कारणले होइन अब दुःख लाग्छ। अब यस्तो कुरा यस्तो अब हुँदाखेरि सबैलाई दुःख लाग्छ, तर अब के गर्ने, अब दुःखपछि सुख चाहिँ पक्कै आउँछ भन्ने थाहा छ होइन। तर त्यही पनि यहाँ थोरै पैसाले पुग्दैन। यहाँ स्पेनमा बस्नको लागि सिटीमा, मेन त सिटीमा बस्नको लागि चाहिँ थोरै पैसाले पुग्दैन तपाईँको। त्यस कारणले चाहिँ यहाँ धेरै गाह्रो हुन्छ होइन दाइ?
एकदम एकदम धेरै गाह्रो।
एकदमै गाह्रो भइरहेछ, गाह्रो भइरहेछ। हाम्रो फ्यामिलीहरूले पनि अब बुझ्नु भएको छ होइन। अब कसैले त अब ढाँट्यो कि के गर्यो कि भन्ने कुराहरू हुन्छ, तर यहाँ चाहिँ अब रियलमै यही हो साँचो कुरा चाहिँ होइन। त्यस कारणले चाहिँ अब यस्तै छ जिन्दगी होइन। अब पात्रोमेन अब जे होस्, अब पेपर नबन्दासम्म चाहिँ हामीले चाहिँ काम पाउन चाहिँ गाह्रो छ, बुझ्नु होला है सबैजना।
यस्तै छ जिन्दगी दुखीहरूको।
दुखी जिन्दगी यो अभागी खप्पर जहाँ गए पनि ठक्कर खाने यही हो केटा हो, यही हो। अब राम्रो खप्पर छ भने नि स्पेनमा आयो भने अभागी खप्पर हुन्छ है केटा हो। सुन, अब क्रोएसियामा अब आउने दुखीहरूले को को रेडीमा बस्नु भएको छ, को को रेडीमा ल स्पेन जाने भनेर रेडीमा बस्नु भएको छ, उहाँहरूको चाहिँ अब खप्पर चाहिँ फोर्ने भयो स्पेनले है।
अब आउने दुखीहरूले,
रेडी भएर बस। अब माल्टातिर आउँदैबाट हुनुहुन्छ कि पोल्यान्डबाट आउँदै हुनुहुन्छ कि साइप्रसबाट आउँदै हुनुहुन्छ कि रोमानियाबाट आउँदै हुनुहुन्छ कि क्रोएसियाबाट आउँदै हुनुहुन्छ भनेपछि उहाँहरूको चाहिँ अब खप्पर चाहिँ फुट्नेवाला छ। त्यो चाहिँ मेन विचार गर्नु होला है, विचार गर्नु होला सबैजनाले। ल, यो स्पेनको तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने स्पेनमा चाहिँ अहिले चाहिँ अहिलेको हालमा चाहिँ होइन, अहिले चाहिँ धेरै मान्छेहरू प्रवेश गरिसक्नु भएको छ स्पेनमा। त्यस कारणले अब युरोपियन कन्ट्री, अब बुल्गेरियाबाट, अब अस्ट्रेलिया, सबै कन्ट्रीदेखिबाट चाहिँ जे होस् चाहिँ अब सबैलाई एउटा लालच होइन, एउटा भविष्यको लागि चाहिँ हामी चाहिँ सबै अब यो स्पेनमा छिरिसक्यौँ। यो स्पेनमा छिरिसकेपछि चाहिँ के भयो भनेपछि चाहिँ यहाँ चाहिँ मान्छे बढी भइसक्यो होइन। मान्छे बढी भएको कारणले चाहिँ हामीले चाहिँ अब काम चाहिँ अलिक पाउन चाहिँ धेरै मुस्किल भइसकेको छ। अब मै अब 9-10 महिना बसिसकेँ, तर काम पाउन अलिक गाह्रो भइरहेको छ। अब उहाँ पनि नयाँ हुनुहुन्छ होइन, नयाँ भने पनि अब काम अब खोजिरहेको छौँ हामी, निरन्तरता दिइरहेको छौँ होइन काममा। काम चाहिँ अब जे होस् काम खोजीमा चाहिँ निरन्तरता चाहिँ दिइरहेको छौँ, तर अहिले काम पाउन चाहिँ अलिक गाह्रो भइरहेको छ। अब मलाई चाहिँ जे होस् स्पेनमा चाहिँ जे होस् अरू कतै कन्ट्रीदेखि आउँदै हुनुहुन्छ भने चाहिँ धेरै बुझेर आउनु होला, धेरै सल्लाह सुझाव लिएर आउनु होला। अनि तपाईँहरू दलालदेखि चाहिँ अलिकति जोगिनु होला, किनकि अहिले चाहिँ यो बिगबिगी भइरहेको छ। मान्छेहरूले एउटा स्पेन एउटा लाइफ बनाउनको लागि चाहिँ आएर आउने सोच हुन्छ होइन। अब कतिजनाले 800 900 तिरेर आउनुहुन्छ, त्यस कारणले चाहिँ त्यो पैसा चाहिँ धेरै खर्च, के अरे त्यो धेरै चाहिँ यो दलालले चाहिँ खाने छ होइन। त्यस कारण चाहिँ अलिक बुझेर चाहिँ अलि आउनु होला भनिन्छ। उहाँकोबाट नि प्रतिक्रियाहरू के के छ, अहिले यहाँ आएपछि कस्तो भइरहेको छ, कस्तो फिल भइरहेको छ, उहाँले भन्नुहुन्छ ल।
भाइहरू, अब स्पेन आउँदै हुनुहुन्छ भने एकदम विचार गरेर एकदम बुझेर मात्रै आउनु होला, किनकि अब स्पेनमा चाहिँ अब हुन त धेरै दिन भएको छैन म आएको, तर पनि 2-4 दिनमा 4-5 दिनमा पनि धेरै कुराहरू जानिँदो रहेछ। एक त विशेष यहाँ रुम पाउनै गाह्रो छ होइन, रुम पाउन एकदम के भन्ने, रुम पाउन एकदम गाह्रो छ। त्यसपछि दलाली तन्त्र एकदम चलिरहेको छ। दलाली एकदम पाइलै पछि रुमै पछि अब दलालीहरू बढी छन् होइन, त्यसबाट नि एकदम जोगिनु होला।
अनि
अर्को कुरा भन्दा काम पाउने भनेको त एकदम जिरो। हामी पेपर नभएको मान्छेहरूले पनि काम पाउने भनेको त एकदम जिरो, काम पाइँदैन पनि, पाइहाल्यो भने 500-600 रुपियाँ तिर्ने, 12-13 घन्टा खटिनु पर्ने, त्यस्तो टाइपको पनि पाउन एकदम गाह्रो छ साथीभाइहरू होइन, एकदम बुझेर मात्रै आउनु है त।
अनि त्यसपछि झन् म मेन कुरा चाहिँ के हुन्छ भने चाहिँ मेन कुरा तपाईँहरूले सुन्नै पर्ने कुराहरू एउटा कुरा चाहिँ याद राख्नु, पात्रोमेनको कुरा हुन्छ होइन। पात्रोमेनको कुरा चाहिँ के हुन्छ भने चाहिँ यो स्पेन सरकारले चाहिँ फ्रीमा गरिदिने, जहाँ बस्छ त्यहीमा चाहिँ फ्रीमा गरिदिने भनेको एउटा नियम चाहिँ लागू गरिरहेको छ। तर त्यो नियम चाहिँ अहिलेसम्म चाहिँ अब कसैले पनि अब गरिरहेको छैन। अहिले हालको स्टेजमा चाहिँ होइन के भइरहेको छ भनेपछि चाहिँ तपाईँको पात्रोमेन चाहिँ अब त्यो बसेको अर्कै मान्छेलाई चाहिँ गरिदिरहेको छ। अब 600 1000 कति हुन्छ वर्षको होइन, 2 वर्षको हुन्छ, अब कहिले 1500 कहिले 1800 त्योसम्म पनि तिरिरहेको छन्। अनि त्यो पैसा चाहिँ अब घरवालालाई त फाइदा आउने भयो, एकजनाबाट त्यति धेरै आउने भयो नि त। त्यस कारणले फेरि पछि के अर्कोलाई के फाइदा बेफाइदा हुने भयो चाहिँ घरमा बस्ने मान्छेहरू जस्तै 250 तिरेर बस्नुभएको छ, 350 तिरेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै के अरे त्यो बेफाइदा हुनेछ। किनकि त्यहाँ अब 10 जना 12 जना भन्दाखेरि त्यो बढी चाहिँ गर्नु पाइँदैन पात्रोमेन। त्यस कारणले चाहिँ अब घरवालाले पनि बुझ्नु पर्यो, यो यहाँ घरमा अब के अरे खाली छ भनेपछि अरूलाई चाहिँ गरिदिनु भएन अहिले, किनकि अब अरू घर अब 250 तिरेर बसेको मान्छेलाई चाहिँ हुनु पर्यो नि त। अब त्यो कमसेकम फ्रीमा पात्रोमेन त हुनु पर्यो। मेरो साथीहरू बसिरहेको छन् बिचराहरू, 250 घरबाट तिरिरहेको छन्, 50 रुपियाँ चाहिँ पात्रोमेनको तिरिरहेको छन्। अनि त्यसको चाहिँ त 300 रुपियाँ अब ठिकै छ, अब हुने खानेले त ठिकै होला, अब नहुने खानेले कसरी गर्ने बिचरा, अब तिनीहरू अनि अब त्यो अब जस्तै अब धनी हुन्छन् कोही, अब कोही त ठिकै अब मिडियम क्लासको हुन्छन्, कोही त अब गाह्रो हुन्छ नि त, कति सपनाहरू बोकेर आएको हुन्छन् मान्छेहरू होइन, त्यत्रो त्यत्रो तिर्दाखेरि चाहिँ गाह्रो हुन्छ।
हुँदा खानेले
त्यस कारणले बुझ्नु होला, स्पेनमा जो जो बस्नु भएको छ यो घर लिएर उहाँहरूले चाहिँ धेरै कान खोलेर सुन्नु होला, कति मान्छेलाई हाल्दाखेरि ठिक हुन्छ, बाहिरको मान्छेलाई पटक्कै नहाल्नु होला, जो जो घरमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हाल्नु होला, के अरे पात्रोमान गरिदिनु होला, ए बिन्ती छ। अब स्पेन सरकारलाई चाहिँ के भन्ने, अब यहीँ अब जो जो घरमा बस्नुहुन्छ त्यहीलाई गर्नु अब बिन्ती गरिरहेको छु। अब हाम्रो दाइको कस्तो प्रतिक्रिया दिनुहुन्छ यसो उहाँबाट पनि।
ल, तपाईँको अब एडभाइस चाहिँ के छ त नि अब नयाँ आउनेहरूलाई?
नमस्कार सबैलाई। मेरो एक्सपिरियन्समा चाहिँ के हुन्छ भनेपछि अब स्पेन नआएकै राम्रो होइन। यदि उता गढी हुनुहुन्छ भनेपछि यता आएपछि एकदम गाह्रो छ होइन।
ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा
बुझेर आउनु होला, प्लस पैसा पनि लिएर आउनु होला, नभए चाहिँ बिजोग छ। त्यही हो मेरो एक्सपिरियन्स चाहिँ।
धेरै सुन्नुहोस्, एउटा कुरा चाहिँ याद गर्नु, जो जो नयाँ आउँदै हुनुहुन्छ नि उहाँले चाहिँ धेरैचोटि सोध्नुहोस्, 100 चोटि, 2000 चोटि, 100 चोटि, कतिचोटि सोध्नुहोस् होइन। स्पेनमा चाहिँ के छ भने चाहिँ अहिले काम पाउन चाहिँ लास्टै मुस्किल छ है। किनकि काम पाउँदैन भने पनि भयो।
पाउँदैन भने पनि भयो।
जस्तै अब तपाईँको लिङ्क छ, आफ्नो मान्छेहरूले जे होस् काम लगाइन्छु भनेपछि चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, किनकि अहिले चाहिँ यहाँ चाहिँ काम पाउन कति गाह्रो छ। अब मेरै आफ्नै कुरा गरौँ न होइन, मेरै आफ्नै कुरा गरौँ। यहीँ अब बार्सिलोनामा हाम्रो भान्जीहरू हुनुहुन्छ होइन, अब कति अब 12-14 वर्ष पुगे बसेको अब हुनुहुन्छ, उहाँहरू 18-19 वर्ष पुगेको। अब हाम्रो म्याड्रिडमै भेनाहरू हुनुहुन्छ। अब बिचराहरू अब त्यो उहाँहरूलाई पनि अब खासै थाहा नभएर हुनसक्छ होइन, अनि त्यसपछि उहाँहरूसँग पनि लिङ्क नभएर पनि हुनसक्छ। अब म 10 महिना भइसकेँ, उहाँहरू के अब कहिले उता म्याड्रिडतिर बसिरहेको छु, कहिले बार्सिलोनातिर बसिरहेको छु। त्यस कारणले चाहिँ होइन त्यो अब काम पाउने भन्ने कुरा पनि त्यस्तै रहेछ होइन, एउटा सपना जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। किनकि अब रुममा बस्न पनि कति गाह्रो भइरहेको छ, तर त्यही पनि मैले जसोतसो म्यानेज गरिरहेको छु बस्ने यताउति। अब आफ्नो मान्छेहरू हुँदाखेरि पनि अलिकति सजिलो पो त हुन्छ, तर अलिक काम नपाएपछि यति गाह्रो हुन्छ मान्छेहरू होइन। अब चुरोट नखानेले नि खान्छ, रक्सी नखानेले नि खान्छ, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ अब यो स्टेसन बस स्टेसन चाहिँ है। ल अब त्यही हो। अब मेरो शल्यक्रियाहरू कस्तो लाग्छ तपाईँहरूले चाहिँ अब तपाईँहरूले कमेन्टमा पनि बताउन सक्नुहुन्छ। हस् त धन्यवाद। स्पेन आउँदाखेरि धेरै धेरै विचार गर्नुहोला। धन्यवाद।